नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज पनि अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। नयाँ वर्षको सुरुवातसँगै अब धितोपत्र बोर्डबाट नयाँ आइपिओ निष्कासन अनुमति आउने भएको छ। सम्भवतः आउँदो हप्ताबाट केही कम्पनीको आइपिओ स्वीकृत हुनेछ। यसरी स्वीकृत भयो भने पटक पटक प्रक्रियामा गएर अन्तिम चरणमा पुगेको 16वटा कम्पनीहरूमध्ये 10वटा हाइड्रोपावर कम्पनी रहेका छन् भने बाँकी 6वटा अन्य क्षेत्रका कम्पनीहरू रहेका छन्। आज म बोर्डको पाइपलाइनमा अन्तिम चरणमा रहेको तुरुन्तै आइपिओ अनुमति पाउने सम्भावना भएको 5वटा हाइड्रोपावर कम्पनी र तिनीहरूले जारी गर्ने आइपिओ संख्या अनि वैदेशिक रोजगारीमा रहेको नेपालीलाई कति र सर्वसाधारणलाई कति किता जारी गर्नेछ यस सम्बन्धी साथै कम्पनीको विस्तृत विवरण बताउनेछु। यी सबै हाइड्रोपावर कम्पनीले रु 100 मै आइपिओ जारी गर्दैछन्। यी मध्ये धेरै हाइड्रोपावर कम्पनीले ठूलो मात्रामा आइपिओ जारी गर्ने हुँदा अवश्य नै तपाईलाई पनि पर्नेछ। अब चर्चा गरौँ ती कम्पनीको बारेमा। सुरुमा छ भुजुङ हाइड्रोपावर कम्पनी लिमिटेड। यसले 14 करोड 55 लाख मूल्य बराबरको प्रति किता 100 अङ्कित मूल्यको 14,55,000 किता आइपिओ जारी गर्नेछ। यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। यो आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि 1,45,500 किता जारी गर्नेछ, जुन 14,550 जनाले 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। भने दोस्रो चरणमा स्थानीय आयोजना प्रभावित म्युचुअल फन्ड तथा कर्मचारीलाई छुट्याएर बाँकी सर्वसाधारणलाई झण्डै 11,64,000 किता आइपिओ जारी गर्नेछ, जुन 1,16,400 जनाले 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। यसले लमजुङ जिल्लाको कोला सोथर गाउँपालिका साबिकको भुजुङ गाविस वडा नम्बर 4 मा माथिल्लो फिदिम जलविद्युत निर्माण गर्दैछ। यसको उत्पादन क्षमता 7.5 मेगावाटको हुनेछ। यस आयोजनाको कुल लागत 39 करोड रहनेछ। यस हाइड्रोपावरको अधिकृत पुँजी 50 करोड, जारी पुँजी 43 करोड र चुक्ता पुँजी 32 करोड 72 लाख रुपियाँ रहनेछ। यस्तै दोस्रोमा रहेको छ सोलु हाइड्रोपावर कम्पनी लिमिटेड। यसले कुल 2 अर्ब रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 2 करोड किता आइपिओ जारी गर्नेछ। यो अहिले धितोपत्र बोर्डको पाइपलाइनमा रहेको सबैभन्दा ठूलो मात्रामा आइपिओ जारी गर्ने कम्पनी रहेको छ। यसको बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। यस कम्पनीको आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि 20 लाख किता जारी गर्नेछ, जुन 40,000 जनालाई 50 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। भने आयोजना प्रभावित स्थानीय म्युचुअल फन्ड र कर्मचारीलाई कटाएर बाँकी सर्वसाधारणलाई झण्डै 1 करोड 60 लाख किता भन्दा बढी आइपिओ जारी गर्नेछ, जुन 16 लाख जनाले 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। यस हाइड्रोपावर सोलुखुम्बु जिल्लामा रहेको सोलु खोलामा निर्माणाधीन छ। यसको सब स्टेसन दुधकुण्ड 11 तिङ्गलामा रहेको छ। यसको निर्माण सकिएपछि 82 मेगावाट विद्युत उत्पादन हुनेछ। अहिले यसको करिब 60% काम सकिएको छ। यस्तै तेस्रो कम्पनी रहेको छ सनबी इनर्जी कम्पनी लिमिटेड। यसले कुल 37 करोड 90 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 37,90,000 किता आइपिओ जारी गर्नेछ। यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। यो आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि 3,79,000 किता आइपिओ जारी गर्नेछ, जुन 37,900 जनाले 10 किताको दरले हात पार्नुहुनेछ। भने आयोजना प्रभावित स्थानीय म्युचुअल फन्ड र कर्मचारीलाई कटाएर झन्डै 30,32,000 किता आइपिओ सर्वसाधारणलाई जारी गर्नेछ, जुन 3,03,200 जनाले 10 किताको दरले हात पार्नुहुनेछ। यस सनबी इनर्जीले इलाम जिल्लामा रहेको जोगमाई खोलामा दुईवटा आयोजना सञ्चालन गरेको छ, जसबाट 7.6 मेगावाट र 5.2 मेगावाट विद्युत उत्पादन हुनेछ। यस्तै चौथो कम्पनी रहेको छ टक्सार पिखुवा खोला हाइड्रोपावर। यसले कुल 42 करोड 30 लाख 66,800 मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 42,30,668 किता आइपिओ जारी गर्नेछ। यसको 10%ले हुन आउने 4,23,066 किता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी गर्नेछ, जुन 42,300 जनाले 10 किताको दरले पाउन सक्नुहुनेछ। भने आयोजना प्रभावित स्थानीय म्युचुअल फन्ड र कर्मचारीलाई छोडेर बाँकी रहने झन्डै 35,44,535 किता सेयर सर्वसाधारणको लागि जारी गर्नेछ, जुन 10 किताको दरले 4,45,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस टक्सार पिखुवा खोला हाइड्रोपावर आयोजना भोजपुर जिल्लामा रहेको पिखुवा खोलामा सञ्चालित छ। यस जलविद्युतबाट आयोजना सम्पन्न भई 8 मेगावाट विद्युत उत्पादन भइरहेको छ। यसले 2078 साल वैशाख 1 गतेदेखि नै विद्युत उत्पादन गरिरहेको छ। आज उल्लेख गरेको सम्पूर्ण विद्युत आयोजनाहरू रन अफ the रिभरमा आधारित आयोजनाहरू हुन्। यस्तै पाँचौं कम्पनी रहेको छ Dharmakhola hydro energy company limited.
यसले कुल 39 करोड 50 लाख मूल्य बराबरको प्रति किता रु 100 अङ्कित दरको 39,50,000 किता आइपिओ जारी गर्नेछ। यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल रहेको छ। यसले वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि 3,95,000 किता आइपिओ जारी गर्नेछ, जुन 10 किताको दरले 39,500 जनाले हात पार्न सक्नुहुनेछ। भने बाँकी रहेको दोस्रो चरणमा आयोजना प्रभावित स्थानीय म्युचुअल फन्ड र कर्मचारीलाई छोडेर झन्डै 31,60,000 किता आइपिओ सर्वसाधारणलाई जारी गर्नेछ, जुन 10 किताको दरले 3,16,000 जनाले हात पार्न सक्नुहुनेछ। यस धर्मखोला हाइड्रोपावर बागलुङ जिल्लाको गलकोट 11मा सञ्चालित छ। यसले त्यहाँ रहेको धर्मखोलाबाट विद्युत उत्पादन गर्नेछ। आयोजना सकिएपछि 9.6 मेगावाट विद्युत उत्पादन हुनेछ। अब छिट्टै नै यी हाइड्रोपावर कम्पनीले आइपिओ अनुमति पाउनेछन्। यी हाइड्रोपावरले ठूलो संख्यामा आइपिओ जारी गर्ने भएकोले पक्कै तपाईँलाई पनि आइपिओ पर्नेछ। भर्नको लागि तयारी रहनुहोला। आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।